आमा हेलो भन्नु।
आइ भन्दा सानो।
Hello everyone. Hello everyone. हजुरलाई welcome छ गाइस हाम्रो ब्लगमा। आज हामी चाहिँ जाँदैछौँ क्यारेलमा।
अनि यो दुधमा प्रभु जन्मनु भयो, यस्तो खालको दयनीय अवस्थामा प्रभु किन जन्मनु भन्दै गर्दाखेरि के कुराले जनाउँछ भन्दै गर्दाखेरि परमेश्वरको हृदयले जनाउँछ कि उहाँले सबै जातिवर्ग, सबै व्यक्तिहरू कहाँ उहाँ एक्सेस गर्न सक्नुहुन्छ, सबै व्यक्ति कहाँ उहाँ पहुँच होस् भन्ने त्यो खालको सङ्केत। प्रभु हाम्रो।
आमा हेलो भन्नु। हेलो गाइज भन्नु न। हेलो गाइज भन्नु न।
आइ भन्दा सानो।
अब चाहिँ हामीहरू अर्को ठाउँमा जान लागेको छौँ।
अनि प्रभु येशूको महिमाको निम्ति।
हे पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ बुवा। साँच्चीकै तपाईँको उपस्थितिभित्र हे प्रभु, हाम्रो सारा प्राणले, सारा आत्माले, सारा शरीर र सारा सामर्थ्यले प्रभु तपाईँले गर्नुभएको हामी प्रतिको अपार प्रेमको निम्ति।
आउनुभयो प्रभु संसारमा, निम्त्याउँ है उनलाई हृदयमा। आउनुभयो प्रभु संसारमा, निम्त्याउँ है उनलाई हृदयमा। उनैको जन्मदिवसमा, उनैको जन्मदिवसमा, गाउँदै जाउँ है प्रभु गाउँको सारैमा। मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा।
सोबियाको घरमा आएको छौँ आज चाहिँ क्यारल सिङ्गिङ गर्नको लागि।
यहाँबाट भ्यू तिन तलाको घरमाथिको।
यहाँको भ्यू गाइस हेर्नु, यहाँको तिन तलाको घरबाटको भ्यू चाहिँ।
ऊ चाहिँ सृजन ज्ञान ज्योति स्कुल हो।
यो चाहिँ कुन हो? ए उयो चाहिँ स्कुल हो हाम्रो अञ्जलीहरूको। अनि हामी त ऊ पारि चर्च छ, अनि हामी चाहिँ यतातिर छौँ, अरूहरू चाहिँ यतातिर हुनुहुन्छ।